भर्खरै मात्र सिलगढीमा जङ्सनमा एउटा उद्घाटन समारोहमा आएको बेलामा दार्जिलिङ क्षेत्रकै हाम्रै क्षेत्रको सांसद एसएस आलुवालियाले एउटा यस्तो खालको बयान दिएका छन् जसले चाहिँ पहाडमा भूमिपुत्रको आवाज उठाइरहेका छन्, तिनीहरू नै नेपालका हुन् भनेर भन्ने कुरा गरे है। यसमा सुमेटी मुक्ति मोर्चा साथै अखिल प्रान्त गोर्खा आदिवासी विकास परिषदको तर्फबाट घोर विरोध गर्छौँ, भर्सना गर्छौँ। किनभने यो सिधै जाति र माटो विरोधी, जाति र जाति विरोधी बयान हो। सम्पूर्ण गोर्खाहरूलाई जाति विरोधी बयान दिएर एउटा यो षड्यन्त्रपूर्ण बयान पनि हामी भन्छौँ। यो हुन त उहाँको व्यक्तिगत बयान हुनसक्छ, तर पनि उहाँ एउटा सांसद मात्रै नभएर आज क्याबिनेट ऱ्याङ्कको एउटा मिनिस्टर पनि हुनुहुन्छ। अनि यसै ठाउँबाट उहाँले लाखौँ मत प्राप्त गरेर विजय हासिल गरेर गएर आज यही ठाउँमा आएर उहाँले नेपालको कुरा गर्छ, भूमिपुत्रको सन अफ सोइलको कुरा गर्दाखेरि उनले नेपालको कुरा गर्छ भनेदेखि त्यसो भने के आजसम्म त ऊ त सिंहदरबार काठमाडौँमा जानु पर्थ्यो। नेपालीले भोट हालेको हो भने नेपालकोले भोट हालेको हो भने त नेपालको सांसद हो नि त ऊ पनि नेपालकोले हालेको नि। हाम्रो यो प्रश्न छ, उनी भारतीय सांसद हो भने हामी पनि भारतीय गोर्खाहरू हौँ, हेर्नुहोस्। तर यदि उसले आज जितेर गएर नेपालको कुरा गर्छ भने ऊ दिल्लीको संसद भवनमा नगएर चाहिँ हाम्रो यही बिन्ती छ, काठमाडौँको सिंहदरबारमा गएर संसदमा समावेश होस्, किनभने हामी इन्डियन गोर्खा हो। किन उसले नेपालीलाई, अब नेपालले उसको भोटर्सलाई जो पकेट भोट थियो त्यस्ता व्यक्तिलाई उसले नेपालको भन्छ भने ऊ पनि नेपालकै संसद हो, होइन र?
अब चाहिँ तपाईँले के गर्नुहुन्छ?
प्रतिवाद के छ कार्यक्रम?
अब यसको लागि हामी प्रतिवाद गर्छौँ र आज दार्जिलिङमा सहरमा हामी पोस्टर प्रचार गर्छौँ र एसएस आलुवालियाको जुन पुतला दहन गर्ने कार्यक्रम छ र यो संयुक्त रूपमा अखिल प्रान्तीय गोर्खा आदिवासी विकास परिषद र सुमिटी मुक्ति मोर्चाको संयुक्त आयोजनामा अब हामी यहाँबाट त्यस
के को माग गर्नुहुन्छ
सिलगढी में
पुतलालाई लगेर सिलगढीको सिबेक मोडमा चाहिँ पुतला दहन गर्छौँ र
सेवक मोड,
हथनी मोड़, हथनी मोड़ है ना,
हात्ती मोडमा त्यहाँनिर
सेवक मोड,
गएर चाहिँ हामी त्यो पुतला दहन गरेर विरोध गर्छौँ।
हथनी वाले में बात हुआ।
अच्छा, यो तपाईँले उहाँलाई त्यो माफीको त्यस्तो के उ गर्नुहुन्छ, डिमान्ड गर्नुहुन्छ?
होइन, अब माफी माग्नु भनेपछि मान्छेले एकपल्ट गर्छ गल्ती, हेर्नुहोस् है, दुई दुईपल्ट गल्ती गर्नु उचित होइन।
हाँ बिल्कुल माफी मांगनी चाहिए उनको, उनको रिजाइन करना चाहिए अभी,
किनभने उसले 105 दिनको स्ट्राइकमा पनि एउटा विवादास्पद बयान दिएका थिए। जति बेला दार्जिलिङ पहाडमा आन्दोलन सल्किरहेको थियो त्यति बेला उनले के भनेको थियो भने भाजपा अलग राज्यको पक्षमा छ तर गोर्खाल्यान्डको नाममा आपत्ति भनेर भनेको थियो। त्यो पनि गलत हो, किनभने उसले यस क्षेत्रबाट विजय हासिल गरेर गएको संसदमा त गोर्खाल्यान्डको विषयमा कुरा गर्नुपर्ने हो, तर गोर्खाल्यान्ड शब्दलाई नै उनले विवादास्पद बयान दिएका छन्।
अच्छा, तर माने त्यो हिजो उसले एउटा त्यो के भन्छ त्यो माफीनामा जस्तो गरेको छ, यसलाई के तपाईँले माने कुन चाहिँ नजरले हेर्नुहुन्छ?
रिजाइन,
अब माफीनामा माग्नुपर्छ भने भाजपा कोर कमिटीले माग्नु पर्यो,
अच्छा, तर अब त्यो उसले त भाजपा कोर कमिटीको सल्लाह लिएर त यो सब भनेको थिएन, उसले त एउटा त्यो कार्यक्रममा भनेको थियो।
किनभने होइन उहाँ त एउटा भाजपाको एउटा प्रचलित र हेभीवेट सांसद हुन्, मिनिस्टर हुन्, भाजपाले माग्नुपर्छ।
अच्छा अच्छा, भाजपाले माग्नु पर्यो माफी, माने उसले माफी माग्दा भएन, उसैले बीजेपीले माग्नुपर्छ।
किनभने भएन, किनभने भाजपालाई हामीले दुई टर्म यहाँबाट जिताएर पठाएको हो र दुई टर्म जिताएर पठाइसकेपछि भाजपाको हामीप्रति सहानुभूति हुनुपर्थ्यो र दुई टर्म जिताएको उसले सहानुभूति दर्शाएर एसएस आलुवालियामाथि कारवाही गर्नुपर्ने हो।
अच्छा
र व्यक्तिले उसले हाम्रो यो डिमान्ड छ, उसले चाँडोभन्दा चाँडो आफ्नो पदबाट राजीनामा दियोस्
उसको रिजाइन भी करना चाहिए ना।
अच्छा
अनि यस संसदीय क्षेत्रमा फेरि फेरि उसले खुट्टा टेक्ने प्रयास नगरोस्।
अच्छा, माने ऊ चाहिँ अब तपाईँहरूले उसलाई पहाड आउनु दिनुहुन्न।
हामी पहाडमा आउनु उसलाई दिँदैनौँ,
अच्छा, माने इनकेस अफ ऊ पहाडमा प्रचार गर्नु आयो भने तपाईँले के हुन्छ?
हामी सडकमा उत्रेर विरोध गर्छौँ, किनभने उनी गोर्खा जाति विरोधी व्यक्ति ठहर भएका छन्।
ए
यो गोर्खा लिडरहरूमाथि यो एउटा लान्छना लाग्ने गरिन्छ नि, यो सुरुदेखि नै के कारण हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो चाहिँ यस्तो छ नि, हेर्नुहोस् है, एसएस आलुवालियालाई पहाड भित्राउने व्यक्ति विमल दाजु हुनुहुन्छ, होइन?
अच्छा
विमल दाजुले नै 2007 देखि 2017 सम्म गोर्खाल्यान्ड आन्दोलन उहाँले हाँकेको हो अलग राज्यको मागमा।
अच्छा
तर उहाँले के भनेर चाहिँ यस्ता व्यक्तिलाई ल्याए त?
अच्छा, भनेपछि यसको दोषी, यसको माने दोषी चाहिँ विमल गुरुङ।
यहाँ त आउनेको, हजुर, आउनेको भन्दा ल्याउनेको गल्ती देखिँदैछ।
अच्छा,
होइन, यो लान्छना लाग्ने नि के कारण हो जस्तो लाग्छ?
लान्छना लाग्नु त तपाईँको के छ भने हेर्नुहोस्, एउटा कुरो हामीमा सर्वभारतीय गोर्खाहरूमा एकता छैन।
अच्छा।
है, एकता नभएको कारणले गर्दा यहाँनिर लान्छना, विभिन्न प्रकारको लान्छना लाउँछ। यो त सिधै विदेशीको लान्छना लागेको हो, घुमाइ फिराइ कुरा गर्नु भने त। तर हामीमा एकता नभएको कुरो कारणले गर्दा यो लान्छनाहरू लाग्छ। जस्तो कि यहाँनिर अब गणतन्त्र छैन, हैन, गणतन्त्र पहाडमा गणतन्त्र हनन भएको हामीले महसुस गरिरहेछौँ।
अच्छा।
अब यो गणतन्त्र हनन हुनुमा पनि हामीमा अनैकताकै कारण हो।
अच्छा।
किन भन्नुहुन्छ भने सुभाष घिसिङको धर्मपत्नी देहान्त हुँदाखेरि पहाड ल्याउनु नपाउँदाखेरि, होइन त, नल्याउनु दिनुमा के पहाडवासी नै के त अन्त?
अच्छा।
त्यो हाम्रो अनेकता होइन र?
अच्छा। अच्छा।
21 मेको दिन दिउँसै दिनधाडे मदन तामाङको एउटा जाति र माटो प्रेमी नेताको दिनधाडे हत्या हुँदाखेरि पनि, होइन, हामी आफ्नै झन्डा र पार्टीमा व्यस्त हुँदाखेरि यसलाई अलग अलग विचारले सोच्ने हुँदाखेरि यो हाम्रो अनेकता तुच्चिएको हो। र यो अनेकतालाई देखेर चाहिँ बार बार बाहिरीय शक्तिले हामीलाई दुर्व्यवहार गरिरहेको चाहिँ स्पष्ट छ। र
अच्छा, माने भनेपछि चाहिँ योपालिको चुनावमा चाहिँ तपाईँहरूले पनि भूमिपुत्रकै माग गर्नुहुन्छ?
हामी भूमिपुत्र अनि साझा उम्मेदवारको कुरा गरिराखेका छौँ।
अच्छा। अच्छा, साझा उम्मेदवार। अच्छा, तर माने सिपिआरएमले त एउटा स्पष्ट कुरा गरिदिएको छ, 9 तारिकभित्रमा साझा उम्मेदवारमाथि सहमति नभए 10 तारिकको दिन तिनीहरूले आफ्नो क्यान्डिडेट घोषणा गर्ने भन्दैछ।
हजुर, सिपिआरएम पार्टीले सङ्गोष्ठी जुन राखेको थियो 12 तारिकको, त्यो सङ्गोष्ठीको दिन मात्रै नभएर, पूर्ण रूप नभएर कालिम्पोङमा जापले राखेको सङ्गोष्ठीमा एउटा कमिटी बनिएको छ, होइन?
के? अच्छा। अच्छा। अच्छा।
त्यो कमिटीको मिटिङ चाँडै बस्नेवाला छ, होइन?
अच्छा।
त्यहाँनिर बस्नेवाला छ र बसिसकेपछि नै उम्मेदवारिताको नाम खुलासा हुन सक्छ। तर पनि आफ्नो आफ्नो राजनीतिक पार्टीले आफ्नो आफ्नो तरिकाले एक्सर्साइज गरिराखेकै छ।
अच्छा, यानि कि माने तपाईँहरू पनि त्यो क्यान्डिडेट दिनु तयार छ?
हजुर, यदि त्यस्तो हुन्छ भने तयारै छौँ हामी पनि।
ए, तपाईँहरू तयार छ एकदम क्यान्डिडेट। अच्छा। अच्छा, त्यो तपाईँहरूले चाहिँ कहिले भित्रमा घोषणा गर्नुहुन्छ क्यान्डिडेटको?
हामी अहिले
सिपिआरएम त भनिहाल्यो हामी 10 तारिक भने, अब त्यो तपाईँले कहिले घोषणा गर्नुहुन्छ?
हामी त हाम्रो प्रेसिडेन्ट दिल्ली जानुभएको छ।
अच्छा। अच्छा।
दिल्लीबाट आइसकेपछि केन्द्रीय कमिटीको कोर कमिटीको बैठक बसिसकेपछि
दिल्लीबाट माने उहाँ चाहिँ कहिले आउनुहुन्छ विकास?
उहाँ 2 दिनभित्रमा आइपुग्नुहुन्छ,
आज आइपुग्नु छ।
ए, आज आउनुहुन्छ भनेपछि आज पर्सि माने यो आउने हप्ताभित्र तपाईँहरू घोषणा गर्नुहुन्छ?
उहाँ सिलगढी बस्नुहुन्छ होला। हप्ता दिनमा हामी पनि घोषणा गर्छौँ हामी पनि। धन्यवाद।
हुन्छ, धन्यवाद।